दर्शकवृन्दहरू, हामी देख्न सक्छौँ विश्व शान्तिका महानायक, करुणाका सागर, विश्व मानवका पथ प्रदर्शक तथागत स्वयं समृद्धिको त्रिसंयोग दिवस 2570औँ बुद्ध पूर्णिमाको उपलक्ष्यमा हुने पूजामा जुन खालको गरिमामय उपस्थितिको लागि हार्दिक निमन्त्रणा गरेको थियो हिजो मात्र र आज मात्र सुकुम्बासी बस्तीसँगै यो पनि डोजर हान्ने हल्ला चलेको छ। तथापि यहाँ हामी मन्दिरहरू पनि देख्न सक्छौँ। हिजो मात्र बल्खुको बस्तीमा रहेको केही गुम्बा र केही मन्दिरलाई पनि भत्काएको थियो। तथापि आज पनि यहाँ भत्किन सक्ने यो आकलन गर्न सक्छौँ। तथापि यहाँका सुरक्षाकर्मी भएको हिसाबले यहाँ हामी देख्न सक्छौँ।
आइडी कार्ड दिनु न सर, आइडी कार्ड पहिले सर, आइडी कार्ड दिनु न।
हजुर, ठिक छ। हामी देख्न सक्छौँ यहाँ प्रेस विज्ञप्ति टाँसेको छ र त्यो सँगसँगै यहाँ लाल पूर्जा र धनी पूर्जा टाँसिएको छ।
यहाँ आएर सूचना सूचना यहाँ सूचना दिएको सरकारले अनि त्यो सरकारको त यहाँ आएर सूचना दिएर त्यो सार्नु पऱ्यो नि त। अब हामीले त आदेश त पालना गर्नु पऱ्यो। यो चाहिँ रोकथाम गर्नु भनेर यो पेपर दिएको मन्त्रालयले।
हामी ए यो कहाँदेखि पाउनु भएको?
यो चाहिँ हाम्रो मन्त्रालय छ नि त, स्थानीय मन्त्रालय।
ए के छ यहाँ यो तपाईँहरूलाई के सूचना आएको छ यो भत्काउने भनेर?
सूचना भने माइकमा सूचना पुगे मात्रै हो।
अनि
अनि त्यस कारणले हामीले सरकारको आदेश पालना गर्नुको लागि मात्रै यो के अरे सामान सारिदिएको हो।
ए सामान
त्यसै आधिकारिक रूपले यो लिखित रूपले चाहिँ गरेको छैन।
ए तपाईँहरूलाई अब माइकिङ मात्र गरेको छ।
हजुर, माइकिङ मात्रै गरेको भरमा यो सामान सारेको हो। अन्त पनि भत्काएको देखेर अनि त्यो डरले चाहिँ सामान सारेको हो, अरू कुरा के पनि होइन।
हजुर,
यो त हाम्रो त सबै उसमा गुठीमा दर्ता भएका।
यो सबै गुठीमा दर्ता भएको है, गैर नाफामूलक संस्था दर्ता प्रमाणपत्र पनि पाउनुभएको रहेछ होइन।
हजुर छ, सबै छ।
यहाँ यो नापी कार्यालय दिल्ली बजारदेखि पनि निकाल्नु भएको रहेछ, के हो नक्साहरू निकाल्नु भएको रहेछ।
हजुर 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 हजुर। यो चाहिँ हाम्रो 5 नम्बर क्षेत्र पर्छ। यो त्यहाँ गेटदेखिको यो तल बुद्ध स्कुलसम्म 5 नम्बर पर्छ, कितामा पर्छ।
हजुर हजुर
यो धादिङ च्याङरुङ गुठीको है। यो राजा श्री 5को वायु देवता गुठी भनेर उहाँले चाहिँ हामीलाई दिनुभएको हो। यो 5 नम्बर किता नम्बर 5 नम्बर पर्छ,
यो किता नम्बर 5 पर्छ, किता नम्बर 5।
5को। हजुर, त्यो भएपछि यो सबै संरक्षण त्यो गर्ने हो भने त त्यो पुरै खाली गर्नुपर्छ नि।
तर यो देख्दा देख्दै पनि कसरी तपाईँहरूलाई चाहिँ यसरी यो खाली गर्नु भनेर माइकिङ गर्यो?
अब त्यो त अब सरकारको नीति अब के होला, अब सरकारको उहाँको विचार के होला, सरकारको चाहिँ ऊ के होला, त्यही अनुसारले चाहिँ हामीले यो पुरै खाली गरिदिएको।
हजुर, अब सम्भवतः केही बेरमै अब डोजर पनि आउन सक्छ। के छ तपाईँहरू अब के गर्नुहुन्छ?
होइन, डोजर त अब चलाएपछि त आइहाल्यो नि, त्यो त मान्छे त हो।
अब यसमा प्रतिकारमा तपाईँहरू उत्रिनुहुन्छ कि अथवा यसलाई कसरी संरक्षण गर्नुहुन्छ, के छ कि
होइन, हामी प्रतिकारमा उत्रिने हामीलाई छैन, यो धर्मले छैन, प्रतिकारमा उत्रिने धर्मले छैन।
छैन? हजुर हजुर
तर किन भनेदेखि के अब यो 21औँ शताब्दी हो, मान्छेको मन त उतार चढाव त भइहाल्छ नि, माया हुन्छ। त्यो अब कति लाने चाहिँ केही पनि होइन, त्यो सरकारले पनि यो लाने होइन, त्यो 2 दिन टिक्ने सरकार हो, 2 दिन चलाउने सरकार हो।
हजुर हजुर
उहाँले चाहिँ के त नीति नियम राम्रो गरेर यहाँलाई चाहिँ हामीलाई चाहिँ कुनै जानकारी नै आएको छैन, यहाँभित्र पेपरै छैन। हामीले चाहिँ ल यो हल्लाको भरमा चाहिँ निवेदन लेखेर जाँदाखेरि कुनै वडा कार्यालय पनि समन्वय छैन हामीले। अनि डाइरेक्ट चाहिँ हाम्रो स्थान विशेषमा चाहिँ गएको हो।
ए
अनि उहाँले पत्र लेखेर पठाएको जोगाउनुको लागि भनेर। अनि हामीलाई सरकारले पनि कुनै जानकारी दिएको छैन, भित्र लिखित पेपरै के पनि छैन, सम्झौता नै के पनि छैन।
दिएको छैन।
नगरपालिकामा जानुभयो तपाईँ समन्वयको लागि
ओडामा
वडा
वडामा?
हामी जाने त ओडा त हो, ओडाले त हामी केही लाग्दैन भनेपछि त।
यो भनेपछि यो चाहिँ केन्द्रकै निर्देशन हो।
हजुर, केन्द्र भनेको महानगरपालिकाको हाकिमले भन्दाखेरि हामीलाई पनि थाहा छैन भनेर भनेको
जस्तै बाहिर के सामाजिक सञ्जालमा चाहिँ यो गुम्बा जोगाउनका लागि चाहिँ यहाँ लामा गुरुहरूले चाहिँ एउटा मानव साङ्लो बनाउँदैछ भन्ने खालको कुरा सुनेका थियौँ, त्यो अवस्था छैन नि होइन?
छैन। छैन, त्यस्तो हामी उत्तल पुत्तल त्यो अरू बाहिर त्यो आतङ्क मचाउने खालको होइन, त्यस्तो चाहिँ धर्मले छैन, त्यस्तोमा चाहिँ धर्ममा चाहिँ छैन।
अब सरकारले चाहेको हो उहाँले अब
सरकारले चाहेको हो, यो मापदण्डमा परेको छ भनेर पहिला पनि हामीले निर्णय गरेको छ। पहिला पनि यो सडकमा, यो प्राधिकरणमा सबैसँग हामीले निवेदन हालेको छ होइन। अनि अहिले चाहिँ यो जुन यो आतङ्क नै हो, यो एकदमै आतङ्क गरेर हामीलाई चाहिँ त्रासित बनाएको छ कि। अनि त्यसले गर्दाखेरि धर्ममाथि चाहिँ एकदमै उहाँले चाहिँ प्रहार गर्नुभयो कि सरकारले।
यो
किनभनेदेखि भित्र हामीलाई केही छैन, हामीलाई लिखित केही छैन, त्यस्तो कुनै केही छैन। आएर 81 माइक फुर्किएपछि अनि हामी त्रसित भएको कारण
कति कति लगभग कति करोडको जतिको चाहिँ यो यहाँ चाहिँ सम्पत्ति भनौँ न।
त्यो हेर्ने हो भनेदेखि त त्यो तपाईँको त कति क्षति भएको छ, कति उ भएको छ, हामीले त्यति लेखो चेखो गरेको छैन। अहिले अन्दाज मात्रै हो। 3-4 करोडको चाहिँ सामानहरू छ।
अब यहाँभित्र चाहिँ ठुल्ठुलो मूर्तिहरू पनि देखियो बुद्धको होइन। अब योहरूलाई चाहिँ अब उताबाट त अब डोजरले भत्काउन आइरहेको अवस्थामा कसरी व्यवस्थापन गर्ने सोच्नु भएको छ?
छ त्यो त त्यो चाहिँ सरकारले हामीलाई एकदमै होसियारी साथ के अरे यो सुरक्षा साथ हामीलाई चाहिँ यो भत्काउने नै हो भने त्यसरी चाहिँ हस्तान्तरण गरिदिनु चाहिँ हामी अनुरोध गर्छौँ।
उहाँहरूले नै व्यवस्थापन गरिदिनु पर्यो होइन।
हजुर, व्यवस्था गरिदियोस् सरकारले।
अब यो राख्ने लगेर राख्ने कहाँ भन्ने कुराहरू नि होला फेरि।
यो अहिले चाहिँ हामीले अस्थायी रूपमा चाहिँ यहाँ उसमा इमेज स्कुलमा राखेको छ। अनि त्यसमा अस्थायी रूपमा कोही खट्नु पुगेको छ, त्यो आफ्नै हिसाबले आफ्नै तौरले।
त्यसै तपाईँ एउटा लामा गुरु हुनुहुन्छ होइन यहाँ?
म चाहिँ यहाँको एउटा सदस्यताको रूप एउटा लामाको पनि उसले चाहिँ बोल्दैछु है। फेरि त्यस्तो नराम्रो प्रभाव चाहिँ नपरोस्। हामी त्यस्तो झगडा गर्ने, आतङ्कित गर्ने, त्यो नराम्रो गर्ने, मुद्दा मामला गर्ने धेरै कडा किसिमले त्यो चाहिँ होइन। यो चाहिँ हामीलाई चाहिँ कसरी हुन्छ संरक्षण गरिदियोस् त्यति नै भन्नु।
त्यति मात्रै तपाईँहरूको चाहना।
हजुर,
जस्तै तपाईँ यो लामा हुनुहुन्छ, यो लामा सम्बन्धी अथवा यो बुद्धिस्ट धर्म सम्बन्धी विभिन्न सङ्घ संस्थाहरू पनि छन् कि होइन?
छ
ती सङ्घ संस्थाहरूले चाहिँ यहाँ मात्रै होइन, हिजो अस्ति अरू ठाउँमा पनि गुम्बाहरू भत्काइएको अवस्था छ। उहाँहरूले अथवा उहाँहरूसँग केही समन्वय तपाईँको केही भएको छ कि छैन?
छ छ छ छ समन्वयहरू चाहिँ भइरहेछ। यहाँ त 81 हाम्रो पेपरले जनाउँछ, हाम्रो बौद्ध महासङ्घमा पनि सबै ठाउँ छ त्यस्तो। त्यो यो निङ्मा सम्प्रदाय हो हाम्रो, यो चाहिँ है निङ्मा सम्प्रदाय हो।
ए निङमा समुदाय।
त्यसले गर्दाखेरि हामीले सबै समन्वय नै छ। अब भित्री पेपरहरू खोलेर हेराउनलाई त अब धेरै टाइम लाग्छ नि त। यहाँ अलि भएको कुराहरू चाहिँ साधारण कुराहरू चाहिँ उहाँहरूले हामीलाई दिए अनुसार, स्थानीय मन्त्रालयले दिए अनुसारले हामीले सरकारलाई बुझाइसकेको छ नि यो त 5 नम्बर क्षेत्र है।
अब तपाईँहरू धर्मगुरु नै यसरी चुपचाप निरीह बनेर निस्किनु पर्ने स्थिति भयो भने अन्य साधारण
होइन, निरे भनेर ज्यानै थाप्ने त अब त्यो त भएन नि। हामी त एउटा प्राणीको लागि सबैलाई उद्धार होस्, सबैलाई चाहिँ नि त्यो दिने मान्छे त हामी नै क्रोधित भएर राक्षस जस्तो भएर त भएन नि, हुन्छ र?
त्यहाँदेखि अझ विशेष गरेर अझ बुद्ध धर्मको अब शान्ति दूतको रूपमा तपाईँहरू चिन्नुहुन्छ होइन?
हजुर, शान्ति नै जसरी नै शान्ति चाहन्छ नि, त्यो त यो क्रोधित गरे जबरजस्ती गरेर त्यस्तो उ गर्ने त होइन नि। हामी त सम्पूर्ण म रिम्पोछेरले पनि वचन यही नै हो, रिम्पोछेरको वचन पनि यही हो। हामीले चाहिँ ठुल्ठुलो चाहिँ महान गुरुहरू आचार्य खेम्पोहरूले उहाँको पनि विचार यही नै हो। त्यो क्रोधित गरेर
शान्त रहनुहोस् होइन।
बिना कामको चाहिँ टेन्सन गरेर त्यो गर्ने चाहिँ छैन हाम्रोमा।
हस्, धन्यवाद।
किनभने जस्तो सरकारले चाहेको छ, जस्तो सरकारको नीतिमा छ, सबै नियम पालना गर्दै अहिलेसम्म यहाँसम्म आइरहेको हो।
अब जस्तै यो गुम्बालाई अर्को ठाउँ स्थानान्तरण गर्दै गर्दा सरकारले जहाँ दिन्छ जहाँ भन्छ तपाईँलाई त्यहीँ राख्ने हो कि अब चाहिँ अरू केही उपाय अवलम्बन गर्नुहुन्छ?
होइन, सरकारले जहाँ जाने भन्छ त्यही नै हो। सकेसम्म त यो बचाउने नै हो, यो बचाउनु नै पर्छ। किन भन्नु होला भने आफ्नो अर्को ठाउँ कहाँ खोज्नु जाने, नभएको चिज भएको चिजलाई चाहिँ नि उध्वंस पारेर भत्काएर विध्वंस पारेर अनि अर्को ठाउँ चाहिँ कहाँ जाने त? त्यो बनाउनु टाइम लाग्छ नि त, अनि केही समय लाग्छ नि त, आर्थिक चाहियो।
आर्थिक चाहियो होइन।
सरकारले अहिले गुवाममै चाहिँ आर्थिक दिएको छ र यो होइन र? हो, उहाँले चाहिँ त्यो दियोस् भन्ने चाहिँ चाहना हो उहाँ। किनभने यो सबैमा यही सन्देश जाओस् हो यो।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।